अनि अर्को त तपाईँको माछा सम्बन्धी थियो, माछा मार्ने अथवा समुद्रमा गएर, समुद्रभित्र गएर होइन, त्यहाँनिर गएर माछाहरू मार्ने, एउटा फिसिङहरू गर्ने अर्को, अनि त्योभित्र भएका समुद्री जनावरहरूको मार्ने अथवा उनीहरूले लगाएको काम गर्ने है। एउटा चाहिँ यो माछा सम्बन्धी अथवा ऊहरू सम्बन्धी चाहिँ त्यसमा गएर तपाईँले कतिको माछाहरू मार्न सक्नुहुन्छ अथवा उनले के के काम लगाइदिन्छन्, विशेष गरेर यो चाहिँ समुद्री भागमा पर्ने हुन्छ, त्यहाँको समुद्री जनावरहरू। अर्को छ तपाईँको यो खाद्य अथवा पेय पदार्थको उद्योग अथवा 13 नम्बरमा चाहिँ के थियो भन्दाखेरि खाद्य र पेय पदार्थ थियो। यो चाहिँ तपाईँले बनाउनु पनि यो 13 नम्बरमा चाहिँ यो भित्र चाहिँ तपाईँले खाद्य अथवा पेय पदार्थहरू बनाउन पनि लगाइदिन्छ होइन। त्यस्तै गरेर चाहिँ त्यहाँनिर भएको प्रशोधन गर्ने अथवा त्यसलाई संरक्षण गर्ने, उत्पादन गर्ने, सरसफाइ गर्न चाहिँ तपाईँले त्यसमा चाहिँ लगाइदिन्छ। विशेष गरेर रक्सीहरू उयोहरू चाहिँ यहाँ इजाकाया यताउता छन् होइन, त्यहाँहरू चाहिँ त्यसमा बढी युज हुने गर्दछ। अनि अर्को चाहिँ तपाईँको रेस्टुरेन्ट भयो है। खाद्य तथा उद्योगमा चाहिँ रेस्टुरेन्टमा सम्पूर्ण रेस्टुरेन्टमा भएका व्यवसायहरूमा तपाईँलाई चाहिँ त्यहाँनिर वेटरको काम गर्न पनि लगाइदिन्छ। त्यो भित्रको काम के के सिकाउँछ, पहिला चाहिँ यिनीहरूले काम सिकाउँछ तपाईँलाई होइन, के के काम सिकाउँछ त्योमा पनि भर पर्छ। हजुरले अब कतिको बुझ्नुहुन्छ सिकाएको काम। नर्मल्ली चाहिँ अब तपाईँलाई यो जापानिज रेस्टुरेन्टमा भने चाहिँ सुरुमा तपाईँको 1-2 महिना सिकाउँछ, सिकाइसकेपछि विशेष गरेर चाहिँ भित्रै काम गर्न पनि लगाइदिन्छ। अहिले बाहिर चाहिँ वेटरले गर्ने काम सबै अहिले ट्याब्लेटहरू होइन, यस्तो यस्तो यो ट्याब्लेटहरू आइप्याडहरूले गरिरहेको हुन्छन्। यो चिउमन पनि तपाईँको अर्डर दिन पनि तपाईँको एउटा भेन्डिङ मेसिन हुन्छ, भेन्डिङ मेसिनमा गएर अर्डर यो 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 खान्छु भनेर अर्डर गर्ने, अटोमेटिक बनाउने ठाउँमा अर्डर पुगिसकेको हुन्छ। प्रायः प्रायः तपाईँको यो रेस्टुरेन्टतिर होइन, खाने खाने ठाउँतिर त्यस्तो पनि व्यवस्था भइसकेको छ। यद्यपि नभएको ठाउँमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अब सुरुमा सिकाउँछ अनि मेसिन हाल्न अर्डर हान्न सिकाउँछ। अर्डर हाल्यो भने तपाईँले कस्टमरलाई स्वागत पनि गर्नुपर्ने हुन्छ, सुरुमा कस्टमरको अर्डर पनि लिने, अब आफू बनाउने होइन, त्यो पनि गर्न सकिन्छ। यसमा चाहिँ विशेष गरेर सो कम्पनी अनुसार पनि हुन्छ है। मैले बुझेअनुसार चाहिँ यसमा जाङ्ग्यो होइन, यो नेपालीमा भन्दाखेरि ओभर टाइम धेरै हुने भएको भएर चाहिँ तपाईँलाई भोलिको दिनमा हल्का पैसा कमाउँछु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हल्का होटेलहरूमा होइन, र यसमा चाहिँ हल्का पैसाहरू कमाउनलाई चाहिँ अलि दिन्छ। त्यो त अब कतिको मान्छे राखेको छ, कतिको बिजी हुन्छ भन्ने त्यो ठाउँ अनुसार कुन ठाउँमा खोलेको छ होइन, अब त्यो उसमा कतिको कस्टमरहरू आउँछन् होइन, अनि अब तपाईँको त्योमा पनि भर पर्ने कुरो भयो।